अनि यिनीहरूले जा भन्दैमा तिमी लुरुक्क परेर घाँस काट्न जाने हो त? हलिराखे त खेत जोत्न पो हो त। दुनियाँ थरी काममा पठाउने यी घरका मान्छे पनि के भएका?
भयो क्या, सुन्छु यिनीहरूलाई धेरै नभन क्या, यिनीहरू मान्छेका भाँडे होइनन्। के आँखा तरेर अनि उहाँ घाँस काट्न जाँदाखेरि हात काटेर हँसिया रुखैमा छोडेर आएर छु, लिन जानु पर्दैन, यस्तरी टुवा परेर हेरेर हुन्छ। बाख्रा भोकाएन, जाउ न छिटो।
अहिले कराउँदै गर्न त्यहाँ तेरो ढाड भाँचेपछि थाहा पाउँछस्।
हात काटेर बिमारी भएको बेला नहेप है आमा, उसको पनि त ज्यान नै हो नि।
ल भुवा त गाई पनि पो भोकेर छ त। ल होइन, तिमी त्यो हलो मात्रै बोकेर कहाँ घुमिरह, गाईलाई गएर घाँस हाल्नु पर्दैन? जाऊ न गएर दुई मुठी घाँस हाल्देऊ, सबै चिज मैले भ्याउँछु क्या।
ए त मुला सागलाई हलिराख्या मलाई काम अराउनलाई हो?
अब बिचराको हात काटेर कस्तो भइरहेछ, त्यति घाँस हालिदिनु नि त बा।
तैँले मलाई सिकाउने? त खुरुक्क बाख्रा लिएर चराउन गइहाल त।
ल हेर त, त्यति गर्ने ढङ्ग पनि छैन तिम्रो, छिटो उठाउ।
तँलाई भाते तै उठाएर आइज न यहाँ। तँलाई त
तँ हली भएर अझ बढ्ता बोल्छस् त। हामीलाई काम अराउने होइन? खै खै तेरो गाउँ भाइहरू खै ल हेर त्यहाँ, तँलाई काम चोर, तँलाई लाज छैन?
तँलाई त
तँलाई त
यहाँ कस्तो हात काटेर,
ल हेर,
तँलाई मेरो पानी सारा हात काटे भन्छ। तँलाई त तँलाई
तँलाई काम चोर, जा छिटो हलो जोत्न जा, गइहाल छिटो।
ल हात काट्या मान्छेलाई कहाँ काम अराइरह भने बा?
तँलाई
ए हात त काटिहाल्यो नि, तिम्रो बाउले स्वात्तै पार्दैन, खैके खैके नै भने।
ल ल
ए त हलो जोत्न गइहाल भने
जाउँ हिँड जाउँ हिँड, म पनि उतैतिर घाँस काट्न जान्छु।
के रे,
कहाँ जाने रे? त खुरुक्क भित्र गइहाल त, त गइहाल।
भित्र लैजा त, हलो जोत्न जाए बोकेर जायो। तँलाई मुला साग,
हल्ली भएर
पछि सँगै जाउँला है।
त्यो कहाँ गई? जाउँ भित्र जाउँ।
यसलाई त म आज यसलाई
के छ त बा हाल खबर? म त जोत्न हिँडेको नि, उतापट्टि केही पर्यो भने ऐजो पैजो नरोकिदिनु है भनेर भन्नलाई नि। ल त म लागेँ। अनि के छ त तिम्रो हालखबर? लोइले भेटियो त? भेट्यो भए त यस्तो अनुहार हुँदै हुँदैन थियो नि। ल है त।
कुलङ्गार खैको।
अनि छोरी, तैँले हिजो ज्वाइँलाई भेटेँ भने होइन, भोक्रा समातेर ल्याउन सकिनस् त तैँले?
कहाँ भेटाउनु नि, चौकीबाटै बेपत्ता भागिहाले नि। भागेर पनि कहाँ मुन्ट्या हुन्।
धुर्मुसलाई हलिराख्या भनिएछ, यतिखेरसम्म उठ्दैन त्यो, कहिले गएर जोत्छ त्यसले?
ए मुला साग, 7 बजिसक्यो होइन, कहाँ छ त्यो? तेरो बाउ यतिखेरसम्म सुत्नलाई तेरो ससुराली घर हो यो मुला साग?
त्यही त हो त।
के भनिस्? खुरुक्क गोरु लिएर जोत्न गइहाल त,
मलाई जोत्न जा भन्ने तिमी को? म त हलीमा बस्या हो क्यारे, कस्तो बिर्सिएछ भने। जान्छु, गइहाल्छु नि।
धुर्मु दुध मैले खान लाएँ भनेर सुनाएको नि, उसलाई दिनलाई हो त? मैले खानलाई भन्दैछु के आँखा तरिरहने?
उनीहरूले खानालाई हो क्या,
गइहाल त, छिटो गइहाल,
गइहाल।
जानु।
गइहाल भने। कस्तो गामटलाई काम गर्न राखिएछ भने। अरे शिव, निकाल पानी हात।
ससुराबा अच्छा मालिक साहब, कुन गरो जोत्ने अरे?
अझै गएको छैनस् त?
अब गयो नि त।
धुर्मु रोटी, म रोटी खान्छु, तिमी छिटो जोत्न जाऊ भन्न आएकी नि। जाऊ जाऊ छिटो, यसरी बरालिएर पनि हुन्छ त?
हुँदै हुँदैन नि, बरालिएर कहाँ हुन्छ त?
यसलाई त
मुइया ल खाऊ। अब छोरो जन्मेला भने जन्डिस जन्मेर मर्यो, यो मेवा सेवा खाएर बलियो भएर पछि छोरो जन्माउनु पर्छ के?
छोरो त पाएको पाइयो, अब म त माइत गएर बस्छु, जन्डिस निको भएपछि मात्रै आउँछु। मलाई ल्याउँदा के भनेर ल्याएको थियो? ल खुरुक्क एक जोर गहना हालिदेऊ, म आजै माइत जान्छु।
ले भन्ने बित्तिकै गहना कहाँबाट ल्याउनु नि? तिम्रो बाबुले राख्नु दिएछ?
के अरे, मलाई पहिला ल्याउने बेला के भनेको थियौ? शर्त शर्त।
जे गर्नु त्यही शर्तले त गरौँ नि। ठिकै छ, म काहीँ न काहीँबाट बन्दोबस्त गरौँला नि। ल खाऊ खाऊ, अलिक कम कम खाऊ न, के गरेर नि।
छोरो जन्माएर सुत्केरी स्याहार्न बस्या हो कि क्या हो? यी ज्वानो ल्याइदिएछु, राम्ररी झोल बनाएर खुवाउनु। के गर्नु, आफू त छोरी जन्माउने मान्छे परियो।
जन्डिस भयो भन्ने कुरो थाहा भइरहेकन ज्वानो बोकेर किन आएछ? यस्ता सङ्गत गरेर कहिले म लाग्नु होइन मुया?
हो त नि।
खाउ ल।
राख क्या भिनाजु राख, पछि जन्डिस निको भएपछि छोरो जन्मिँदालाई काम लाग्छ।
लास्टै लिएर बारीको पाना पुर्याइन्छ अनि थाहा पाउँछ।
बिचारालाई भूतपूर्व भिनाजुपट्टिबाट जन्मेको भानिजको न्वारन खाउला भन्ने कत्रो आश होला। ल चाँडो निको हुनु नि, छोरो जन्माउनु पर्छ।
ले कस्तो छोरो जन्माउने सपना थियो, यो जन्डिस मोराले चकनाचुर पारेर मऱ्यो नि।
चकनाचुर।
ल लास्टले हाल्यो त बारीको पाना नपुऱ्याए त मुया। ल खाऊ, कम्ती कम खानुपर्छ क्या। ए ल के के आयो आकाशबाट?
के आयो होइन कोक्रो नि, सुत्केरी भा अरे भन्ने सुनेको थिएँ, खै के जन्मियो त? अब छिमेका मद्दत त गर्नै पर्यो नि, त्यही भनेर कोक्रो ल्याइदिए। तैँले त कोक्रो ल्याउनै पर्यो नि, अब तेरा सन्तान जन्मेन नि त। अब के गर्नु त, तँ जस्तो पहिला हिँड्या भए जन्मिन्थ्यो होला नि।
म त भैँसी दुहुन सक्दैन, म त गाई मात्र दुहुन सक्छु।
भैँसी दुहुन नसक्ने किन आएको त? चखुर गयो भैँसी बलिन्छु म अहिले यसलाई।
भैँसी दुहुनै पर्ने?
पर्ने त।
कहाँ छ भैँसी?
भैँसी ऊ छ। कस्ता खालको मान्छे रहेछ
कस्तो कडा रहेछ
यो, कस्तो भूत रहेछ यो भैँसी। ए भदुवा के भयो? के भयो के भयो?
भैँसीले लात्ताले ड्याम हानेर मर्यो नि। अय्या नि हेर्नुहोस् हजुर, बरु यो घरमा म काम गर्नै बस्दिनँ, भैँसी चाहिँ दुहुन सक्दिनँ।
कस्ता खालको घाँडो मान्छे रहेछ, कस्तो भूत रहेछ। खै कहाँ छ बाल्टी?
बाल्टी नि
यो कस्तो खालको रहेछ?
कस्तो यो बुढो त मलाई बिताउला जस्तो छ, कति कुट्छ।
कस्ता खालको मान्छे रहेछ यो।
फेरि गालामा गोबर लाएर भैँसीले लात्ताले हान्यो भनेर भनेन भने त काममा लगाइहाल्छ नि बुढाले। कम बाटो छु म।
ओ दाइ, पानी खान मन लागेको थियो, पानी खान पाइन्छ कि?
किन नपाउनु, पाइहालिन्छ नि पानी। जाऊ एकैछिन है।
लौ त एक अख्यार खाऊ। ल ल बस्नु बस्नु,
बसिहाल्छु नि म त, पानी ट्याक्क।
ल ल ल धन्यवाद।
अनि कहाँबाट आउनुभयो कुन्नी?
मलेसियाबाट।
मलेसिया? अब मलेसियादेखि आउनु भएको लाउरेले यति ठुलो झोला आफै बोक्छ नि त। खै ल्याउनुहोस्, म बोकिदिन्छु।
पर्दैन पर्दैन।
ल्याउनु न।
ए तेरि पर्दैन, तपाईँलाई के दुःख दिनु? ए तेरि म बोकिहाल्छु नि।
होइन, तपाईँलाई म बोकिहाल्छु नि।
ए पर्दैन पर्दैन।
छाड्नुहोस् छाड्नुहोस्, म बोक्छु।
ल त ल बोक्नु, ल ल जाम जाम। ए तेरिका दाइ, म आफ्नो झोला म आफै बोक्छु क्या, तपाईँलाई किन दुःख खोइदिनु? ए तेरि
तेरी भाइ पनि झन् आफ्नो गाउँमा आएको मान्छेलाई सहयोग गरेर झोला बोकिदिउँ भनेर भनेको, अब मान्दा मान्दा पनि आफै बोक्नुहुन्छ भने बोक्नु नि त।
ल यतिन्जेल बोकिदिनु भयो, धन्यवाद है। ल म गएँ।
ल ल, धन्यवाद धन्यवाद। के गर्नु, बजियाको झोलै उडाइदिउँ भने दिँदै दिएन।
कस्तो थके लाग्यो भने 4 बजिसकेछ, एकछिन रेडियो सुन्न पर्यो। खोइ मेरो रेडियो?
एन्टेना मिलाउनु पर्दो रहेछ यसलाई। ए बेला न के बेला, कहिले होला कहिले होला भन्छ, के खालको यो। ल हेर, मलेसियाबाट ल्याएको रेडियो रे, जम्मा जम्मी 3 ब्यान्डको रहेछ। के हो के हो?
तँलाई रेडियो चोर, झोला बोकिदिन्छु भनेर तैँले मेरो रेडियो चोरेर हिँड्ने?
होइन, ए बच्छ कि बच्दैन भनेर टिस्ट गरे।
तँलाई चोर गरिस् टेस्ट।
राम्रो मान्छे भनेर काममा राखेको चोर पो रहेछ बाबु। यसलाई पुलिस थानामा लगेर बुझाइदिनु पर्छ, बुझाइदिनु पर्छ यसलाई, पुलिस थानामा लगेर बुझाइदिनु पर्छ यसलाई, चोरलाई।
डराउनु पर्दैन बुवा, डराउनु पर्दैन, यसलाई जे गर्नुपर्छ म गर्छु।
कति कुटे बुढा बुढा।
बा के छ त हालखबर? साथै गर पो जोत्न परिएछ त बा। हिजोसम्म त्यता गएर जोते, आज त यता गएर जोत्नु पर्ने भयो नि। अलि बस्नाले बिछोडे भयो नि। तर पिर नगर के बा, तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भन्ने गीत छ नि, त्यस्तै हो क्या। म यता हालिबसे पनि बाले पिर गर्नु पर्दैन क्या, रेखदेख त गरिहाल्छु नि म।
के का पिर चौडाका मेरो लागि मरिसकिस्।
ए बा, खाजा आइपुग्यो।
ए खाजा आइपुग्यो होइन? हाम्रा चाहिँ के गरेर बसेका छ नि यतिखेरसम्म खाजा ल्याउँदैन नि त।
यता पो बा भएर खाजा चाँडै आयो त, हली बसेकालाई त ढिलै ल्याउला नि खाजा।
होला होला, घिउ सिउ तताउँदा ओर्दा ढिलो भयो होला नि। अब पहिला यो खाँदै गरौँ, अनि अहिले मेरो भाग आएपछि बाँडेर खाउँला नि। ओहो, कस्तो पिरो हालेर ल्याएर मरिथ्यो भने।
तँलाई डाका शत्रुको सन्तानका हली बहनी अनि खानी चाहिँ मेरो खलास तँलाई।
तँलाई।
अहिले मेरो भाग आओस् न, तिमीलाई एक गाँस दिएछु भने त के?
ल बा, खाजा खाइसकेर भाँडाकुँडा चाहिँ गोरुसँगै लिएर आउनु नि। म चाहिँ लागेँ मेरो बुढो खोज्न, कसैलाई केही मतलब छैन, के गर्नु आफै नतातिएर।
हेर हली खोज्न दौड्यो कि मलाई मात्र भन्छौ नि बा। होइन के हो, खाजा त ल्याउँदैन नि त, किन ढिला गरे हौ?
धन्दा गर्दा गर्दै ढिला भयो नि।
ल छिटो लग्दे छिटो लग्दे। अब हली राखे पनि टाइममा खान त दिनु पर्यो नि मुला सागलाई। अनि बरु के के लगिदिनु लाइस् खै?
रोटी र तरकारी राख्दिनु लागेको।
एकछिन पक। ल यो नुन खोर्सानी र त्यो रोटी लग्दे। अरे यत्रो धेरै रोटी किन भन्या, दुईटा रोटी भए पुग्छ। ल यो रोटी र नुन खोर्सानी लग्दे, तरकारी खुवाएर मत्याउने होइन त्यसलाई। छिटो गइहाल्छ।
मलाई के थाहा?
होइन, कहाँ मर्यो त त्यो?
ल यो एक डल्लो घिउ खाऊ त पहिले। यो दुध घुटुक्क पार त।
घुटुक्क होइन, तँलाई आज यही लाठोले फुटुक्क नपारी त कहाँ छोड्छु र म।